अहिले यो शेरबहादुरको सरकार कति बेला ढल्ने हो थाहा छैन। शेरबहादुरको सरकार तीन खुट्टे सरकारमा एक खुट्टा भाँचियो भने सिद्धियो। त्यसैले यो कुरा के छ भन्दाखेरि अहिले नेपालका राजनीतिक दलहरू दुविधामा छन्। अब एमसिसी पास गर्यो, जनताको नजरमा पतन हुने। अब एमसिसी पास नगरे अमेरिकनहरूले लात हान्ने, उनीहरूको समस्या छ जो शासक दल छन्। त्यसैले उनीहरू चाहिँ समस्यामा छन्। उनीहरू कुनै न कुनै तरिकाले षड्यन्त्र गरेर यसमा चाहिँ नि केही न केही खेलमा लागेका हुन सक्छन्। त्यसैले तपाईँको प्रश्नको अन्तरे मैले बुझेँ र मलाई चाहिँ नि म के भन्छु भन्दाखेरि यस्तो कुनै पनि कुकर्म यदि गरियो भने त्यसको परिणाम राम्रो हुने। सरकारलाई र भारतको यहाँको दूतावासलाई र म यहाँको राजदूतलाई भन्छु, तपाईँ यदि एउटा असल कूटनीतिज्ञ हो भने तपाईँले अविलम्ब रञ्जित रेको किताबलाई सिज गर्नुहोस् र नेपाल भारत सम्बन्धलाई बिगार्न खोजेकोमा त्यो रञ्जित रेलाई दण्डित गर्नुहोस्, होइन भने यसको परिणाम गम्भीर हुनेछ। हाम्रा राजदूतले पनि त किताब लेख्न सक्छन् नि, भरि भारत भनेको कुनै देशै होइन। कस्तो छ भन्दाखेरि अहिले समग्रमा भन्दाखेरि गनाइरहेको छ, राष्ट्रघात गरिरहेको छ।
गणतन्त्रको रूपमा स्थापित भयो।
होइन, अब त्यस्तो फोहोरी शब्द त मैले प्रयोग गर्दिनँ, तर मैले चाहिँ नि के भन्छु भने गणतन्त्र अहिले कस्तो हालतमा गयो भने नेपाललाई झन्डै झन्डै भुटानीकरण गर्ने कुरा गर्न थाले विदेशीहरूले। त्यस्ता कुरा कसको आडमा गरेका हुन् भने यही गणतन्त्रको आडमा हो। र गणतन्त्रमा जुन दिल्लीबाट पार्सल गरिएका सात बुँदे अन्तर्गतका नेताहरू छन् नि, तिनीहरूको मिसन भनेको चाहिँ नि मुङ्गलानी साउकै नैतिक मान्छे हो। त्यसको किताब जलाउने मात्र होइन, नेपाल सरकारले नै उल्टो पुलिसले हिजो त्यहाँ चाहिँ नि जलाउन लागेको किताब खोज्न गयो भन्थे। जबकि चाहिँ नि नेपाल सरकारले त्यस्ता रञ्जित रे टाइपका एउटा चाहिँ नि नेपालको राष्ट्रियता विरुद्ध बकवास गर्ने भारतीय विस्तारवादका कुकर्मी एजेन्ट र उनीहरूले लेखेका कुराहरूलाई अविलम्ब प्रतिबन्ध लगाउनुपर्छ र कुनै नेपालीले पनि रञ्जित रे टाइपका नेपाललाई भुटान बनाउने, भुटानलाई सिक्किम बनाउने जुन कुकर्मी छन् ती कुकर्मीलाई मैले एउटा चाहिँ नि चुनौती दिन चाहन्छु। यस्तो अनैतिक काम गर्ने हो भने यसको परिणाम गम्भीर हुनसक्छ। यो कुरा उनीहरूले भारतीय विस्तारवादीहरूले बुझ्थे अथवा अपोजिसनको लिडरले सरकारका गल्ती कमजोरी र राजनीतिक दलका र व्यवस्थाका कमजोरीहरूले औँल्याउनु पर्नेमा अहिलेसम्म ती कसैले औँल्याउन सकेको देखिएन। त्यो काम महाराज ज्ञानेन्द्रबाट भएको हुनाले यो यसपटक जनमानसमा साँच्चै राजा चाहिँ नि ले हाइट गेन गरेका छन्।
हजुर
राजाप्रतिको जुन एक्सपेक्टेसन थियो, मोहन वैद्य जस्ता नेताहरूले समेत राजतन्त्रको औचित्यको सवाललाई अगाडि सारिरहेको बेलामा अब हामीले त पटक पटक मैले त अब लामो समयदेखि यो कुरालाई अगाडि बढाइरहेको थिएँ। अहिले चाहिँ मान्छेहरूलाई प्रष्ट भयो कि राजतन्त्र चाहिँ र महाराज ज्ञानेन्द्र खास गरी राजतन्त्रको आवश्यकता छ र महाराज ज्ञानेन्द्र त्यसको लागि सुयोग्य व्यक्ति हुन् भन्ने कुरो उहाँले चाहिँ नि आफ्नो वचनबद्धताबाट राष्ट्रका सामु जुन प्रस्तुत हुनुभयो त्यो चाहिँ असाध्य प्रशंसनीय।
हजुर।
रञ्जित रे भन्ने कुनै मान्छे होइन, त्यो एउटा प्यादा हो, त्यो कुकर्मी प्यादा हो। त्यसले आफ्नो मित्र राष्ट्र जुन देशमा ऊ राजदूत भएर आएको थियो त्यो देशको सार्वभौम सत्ता, त्यो देशको अखण्डता, त्यो देशको व्यक्तित्वलाई उसले चाहिँ नि एउटा पहिचान गर्नुपर्ने थियो। तर त्यो चाहिँ नि त्यो वास्तवमा चाहिँ नि असल कूटनीतिज्ञ होइन।
राजनीतिक विश्लेषक प्रेम कैली, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, सब ठिक छ,
हजुर सर, आराम हुनुहुन्छ? दसैँ कसरी बित्यो?
बहुत राम्रो,
हजुर, यो दसैँको अवसर पारेर राजा ज्ञानेन्द्रले यो सम्बोधन गर्नुभएको थियो नि, यहाँलाई कस्तो लाग्यो?
बहुतै राम्रो लाग्यो।
हजुर
महाराज ज्ञानेन्द्रले आफूलाई एक त प्रजातन्त्रप्रति कुनै निरङ्कुश राजतन्त्रको पक्षमा छैन, म एउटा डेमोक्रेट किङ हुन चाहन्छु भनेर एउटा त्यो कुरा अगाडि सारेपछि
हजुर हजुर
खास गरी निरङ्कुशताका प्रतीक हिजोका मण्डलीय टाइपका
हजुर हजुर।
जुन व्यक्ति उहरू व्यक्तिहरू मात्रै राजाका मान्छे हुन् भन्ने जुन थियो नि, त्यसलाई यसले इरेज गर्यो। राजा राष्ट्रकै हुन्, राजा सबै
राजा सबकै साझा।
सबका साझा हुन् भन्ने कुरा एउटा पुष्टि भयो।
हो।
दोस्रो, त्यति मात्रै नभएर राजाले साहसपूर्वक देशमा भइरहेको अराजकता, भ्रष्टाचार, विदेशी चलखेलको पनि भण्डाफोर गर्न साहसका साथ अगाडि आएकोले जुन मैले अघिल्ला अन्तर्वार्ताहरूमा तपाईँहरूलाई थाहा छ, कतिपय बेला ज्ञानेन्द्र शाह चाहिँ नि को एउटा हिम्मतै छैन भन्ने जुन आरोप लगाइरहेको थिएँ, त्यस्ता कुराहरूको खण्डन हुन गयो र फेरि राजाले एउटा हाइट पनि गेन गरे। राष्ट्रको अभिभावक राष्ट्रपति अथवा अपोजिसनको लिडरले सरकारका गल्ती कमजोरी र राजनीतिक दलका र व्यवस्थाका कमजोरीहरूले औँल्याउनु पर्नेमा अहिलेसम्म ती कसैले औँल्याउन सकेको देखिएन। त्यो काम महाराज ज्ञानेन्द्रबाट भएको हुनाले यो यसपटक जनमानसमा साँच्चै राजा चाहिँ नि ले हाइट गेन गरेका छन्।
हजुर
राजाप्रतिको जुन एक्सपेक्टेसन थियो, मोहन वैद्य जस्ता नेताहरूले समेत राजतन्त्रको औचित्यको सवाललाई अगाडि सारिरहेको बेलामा अब हामीले त पटक पटक, मैले त अब लामो समयदेखि यो कुरालाई अगाडि बढाइरहेको थिएँ। अहिले चाहिँ मान्छेहरूलाई प्रष्ट भयो कि राजतन्त्र चाहिँ र महाराज ज्ञानेन्द्र खास गरी राजतन्त्रको आवश्यकता छ र महाराज ज्ञानेन्द्र त्यसको लागि सुयोग्य व्यक्ति हुन् भन्ने कुरो उहाँले चाहिँ नि आफ्नो वचनबद्धताबाट राष्ट्रका सामु जुन प्रस्तुत हुनुभयो त्यो चाहिँ असाध्यै प्रशंसनीय छ।
हजुर हजुर। पहिले पहिले राजाले नाच्दा, राजाले हाँस्दा, राजा खुसी हुँदा खुब विरोध हुन्थ्यो नि होइन? अब यो चोटि त राजाले वक्तव्य एक खालको पहिलाको भन्दा फरक, अलि स्ट्रङ वक्तव्य आयो एक खालको सन्देशको रूपमा होइन?
हुन्थ्यो। हो हो,
अहिले यी गणतन्त्रवादीहरू जति पनि भनेका छन् उहाँहरू चाहिँ एक दुईजनाले विरोध गरिया देखियो होला, त्यो तपाईँलाई पनि थाहा होला।
थाहा छ।
नत्र त धेरै जस्तो चुप्पो लाएर बसेको होइन, केही नभनेको भनिन्छ नि, यो मौन बस्नु भनेको एक खालको स्वीकृति जनाउनु हो भन्छन्। के राजा ज्ञानेन्द्रको कुरालाई चाहिँ जुन थियो नि, उहाँले राजा बिनाको प्रजातन्त्र, प्रजातन्त्र बिनाको राजा होइन अर्थहीन हुन्छ भनेर जुन भन्नुभएको थियो, यो कुरालाई उहाँहरू गणतन्त्रवादीहरू चाहिँ उहाँले पनि स्वीकारेको हो त, के भन्नुहुन्छ?
होइन, स्वीकारेको नस्वीकारेको भन्दा पनि अब यो कतिपयलाई त अब आफ्ना कुकर्मबाटै फुर्सद छैन, आफ्ना मालिकहरूकै वरिपरि पुच्छर हलाउँदै ठिक्क छ।
हजुर
तर जो मान्छेले राजाको विरोध गरेर आए ती उपादेयता समाप्त भइसकेका र एक प्रकारले चाहिँ नि राजनीतिक हिसाबले पनि पुरै ओह्रालो लागिसकेका र कस्तो भन्दाखेरि एकदम गर्जना गरेर हिँड्ने तर हैसियत केही नभएका मान्छेले ज्ञानेन्द्र शाहको वक्तव्यको विरोध गरेको देखियो।
हजुर हजुर
र हुन त अब धेरैजसो नेताहरूले अहिलेका सरकारमा सहभागी भएका नेतामध्ये एकजनाले त निकै गणतन्त्रको प्रशंसा गर्न खोजेको देखियो।
हजुर।
तर गणतन्त्र चाहिँ कस्तो छ भन्दाखेरि अहिले समग्रमा भन्दाखेरि गनाइरहेको छ, राष्ट्रघात गरिरहेको छ।
गणतन्त्रको रूपमा स्थापित भयो।
होइन, अब त्यस्तो फोहोरी शब्द त मैले प्रयोग गर्दिनँ, तर मैले चाहिँ नि के भन्छु भने गणतन्त्र अहिले कस्तो हालतमा गयो भने नेपाललाई झन्डै झन्डै भुटानीकरण गर्ने कुरा गर्न थाले विदेशीहरूले।
त्यस्ता कुरा कसको आडमा गरेका हुन् भने यही गणतन्त्रको आडमा हो। र गणतन्त्रमा जुन दिल्लीबाट पार्सल गरिएका सात बुँदे अन्तर्गतका नेताहरू छन् नि, तिनीहरूको मिसन भनेको चाहिँ नि मुङ्गलानी साउकै स्वार्थ हो।
हजुर।
त्यसैले गर्दा त्यस्ता कुराहरूमा कोही यस्तो अभिभावक हामीलाई खाँचो छ जसले चाहिँ यी कुराहरू औँल्याओस्। हामीहरू त अभियन्ता हौँ, हामीहरू त चाहिँ नि अब मैले त पटक पटक चाहिँ नि देशमा भइरहेको भ्रष्टाचार, अन्याय, अत्याचारको बारेमा बोलिरहेको थिएँ, तर त्यसलाई चाहिँ नि कुनै एउटा स्थापित शक्तिले इन्डोर्स गरेको थिएन।
हजुर।
अहिले महाराज ज्ञानेन्द्रले गरेकोमा चाहिँ नि मलाई त व्यक्तिगत रूपमा त साह्रै खुसी लागेको छ। र जुन मान्छेले महाराज ज्ञानेन्द्रको अहिले चाहिँ नि हात्तीको स्वरूपमा उनी हिँडिरहेको बेलामा अब यसो त्यसको विरोध गर्नु भनेको कस्तो हो भन्दाखेरि एक प्रकारले जुन हात्ती चले बजार कुत्ता भुके हजार भन्छन् नि, त्यस्तो प्रकारको स्थिति देखिन्छ।
हजुर। हजुर। देशमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका संसद भनेको स्वतन्त्र हुनुपर्छ, जनताका लागि हुनुपर्छ भन्ने कुरो थियो होइन। भन्दा भन्दै तपाईँको अब यो जुन न्यायपालिका त राजनीतिमा लटपटिएको देखियो होइन पछिल्लो समय।
हो हो,
तपाईँले केही समय अगाडि कालिका स्थानको गुन्डा भनेर भन्नुहुन्थ्यो होइन, उहाँको भविष्य कस्तो होला? एकजना हुनुहुन्थ्यो यो न्यायाधीश होइन, उहाँको भविष्य के होला? यो जानु होला कि बस्नु होला त अब?
उहाँ समाप्त हुनुभयो, उहाँको कुनै हैसियत छैन।
हजुर।
अब मान्छे मेन कुरो के हो भन्दाखेरि कुनै पनि पद धारण गर्दा इभन परिवारभित्र पनि मान्छे के हुन्छ भने उसको व्यक्तित्व, उसको नैतिकता, उसको सैद्धान्तिक एउटा आस्था, उसको एउटा हाइट हुन्छ, व्यक्तित्व भन्छ जसलाई।
हजुर। अँ अँ
त्यो व्यक्तित्व विघटन भइसकेपछि त्यो मान्छे कस्तो हुन्छ भन्दाखेरि यो एकदमै त्यो जताततैबाट त्यो लखेटिन्छ।
हजुर।
र त्यसैले गर्दाखेरि उनी चाहिँ नि करिब करिब लास्ट अवस्थामा अहिले उनी चाहिँ नि मोरल्ली चाहिँ नि he is no more a के अरे के भन्छ त्यो जज, he is no more a जज। ऊ जजबाट ऊ आउट भइसक्यो।
राजीनामा दिनुपर्छ अब उहाँले।
अब उसले राजीनामा दिने बाहेक अर्को कुनै विकल्प छैन। र के छ भन्दाखेरि उनले हस्तक्षेप नगरेको कुनै ठाउँ छैन।
हजुर।
उनको नाम कतै जोडियो भने, जस्तो गजेन्द्र हमाल मैले झन्डै झन्डै 24-25 सालबाट चिन्छु, उसको परिवार चिन्छु, उसको दाइ रणेन्द्र हमाल भनेको त धेरै ठुलो नेता थियो होइन, नेपाली काङ्ग्रेसको नेताहरूमा एकदम एउटा राष्ट्रिय स्तरकै हाइटमा आउने मान्छे हो।
हो। हजुर।
त्यस्तो परिवारको उसको भाइ सुरेन्द्र हमाल भन्ने अहिले चाहिँ नि मन्त्री भइराखेका छन् र एकदम अन्तर्राष्ट्रिय स्तरको खेलाडी हो। र गजेन्द्र कस्तो थियो भन्दाखेरि ऊ काङ्ग्रेस मात्र थिएन, ऊ वास्तवमा चाहिँ नि उसले चाहिँ नि समग्र अपोजिसनको नेतृत्व गर्ने, सबैसँग मिल्ने, कुनै प्रकारले अरू विचारधाराका मान्छेलाई खेद्न नजाने, एउटा एकदम डेमोक्रेटिक क्यारेक्टर भएको मान्छे हो। तर गजेन्द्र हमाल यो न्यायाधीशसँग, प्रधान न्यायाधीशसँग जोडिँदा साथ उनी बिचरा राजीनामा दिनु पऱ्यो नि। यसको अर्थ प्रधान न्यायाधीशको नामै लिँदा पनि चाहिँ नि एउटा राम्रो सुनाम भएको मान्छे पनि कुख्यात भइहाल्छ।
ए
भनेपछि उनको हैसियत कहाँ गयो? उनको कुनै हैसियत उनले आफूलाई चिन्न सकेनन्, उनले समयमा आफूलाई सम्हाल्न सकेनन्। मैले पटक पटक उनलाई थ्रेट गरेर सुध्रिने अवसर दिएको थिएँ।
हजुर।
उनले जेमा पनि पैसा मात्रै देख्ने, आफ्नो स्वार्थ देख्ने, अदालतलाई आफ्नो चाहिँ मनोमानी आफ्नो निजी स्वार्थमा प्रयोग गर्ने, त्यस्ता धेरै नचाहिँदा कामहरू गरे।
हजुर।
उनले गरेका निर्णयहरू मैले के सुनेको छु भने उनले त कैयौँ कुराको निर्णय नै नसुनाइदिने।
हजुर।
अनि न्याय कुनै फैसला गर्नु पऱ्यो भने उनको पहिल्यै सेटिङ हुने र उनले गर्दा गर्दा आफूले प्रयोग गर्ने गरेका आइमाईहरूका नाममा पनि करोडौँका घर किनिदिएका होइन, उनका लागि काम गर्ने दलालहरूका अरबौँको सम्पत्ति छ। र उनी चाहिँ नि वास्तवमा के हुन् भन्ने कुरो उनको त्यो नगरपालिकाको उनी खडदार भएर जागिर खाँदादेखि पिएल सिंहले उनलाई खडदार राखेका थियो अदालतमा, त्यति बेला उनी चाहिँ नि उनको चाहिँ नि जुन ल एउटा चाहिँ नि उनले चाहिँ नि ल फर्म खोलेका थिए, त्यहाँ उनले कुनै महिलासँग गरेको दुर्व्यवहारको केस त बारमा चाहिँ नि त्यति बेला त्यत्तिकै मिलाइएको मलाई थाहा छ अहिले पनि।
हजुर
र उनी चाहिँ नि धेरै नै अयोग्य मान्छे हुन्। उनले ब्ल्याकमेल गरेर प्रधान न्यायाधीशहरूलाई ब्ल्याकमेल गरेर उनी चाहिँ त्यति बेला न्यायाधीशमा इन्डोर्स भएका हुन्। उनी चाहिँ प्रधान न्यायाधीशको योग्य मान्छे होइनन्, तर उनले अहिले त्यो कुरा प्रमाणित गरे। उनलाई चाहिँ नि उनले राजीनामा दिएर पनि उनी चाहिँ नि मुक्त हुन्छन् जस्तो लाग्दैन। उनी चाहिँ नि उनले जेलै जानुपर्छ र दण्डितै हुनुपर्छ उनले गरेका कुकर्मका लागि।
हजुर हजुर। हिजो मात्रै एउटा किताब जुन रञ्जित रेले जुन किताब निकालेका थिए त्यो किताब जलाउने काम भयो। नेपाल पूर्व सुरक्षा परिषदले एउटा कार्यक्रम नै गरेर पत्रकार सम्मेलन गरेर त्यो किताबलाई जलाउने काम गर्यो। यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
होइन, यसको बारेमा के भन्ने, इन्डियनहरू चाहिँ नि इन्डियामा के छ भने आफ्नो छरछिमेक र परराष्ट्र मामलामा कोही लेख्न कसैलाई अधिकार छैन, त्यहाँ सेन्सर लागिहाल्छ। रञ्जित रेको किताब हेर्दाखेरि त्यो भारतकै अहिलेको सरकारको एउटा कुकर्मी नियत छ नि, एकदम कालो नियत, नेपालको स्वाधीनता र नेपालको स्वतन्त्रताको विरुद्ध।
नेपालका लागि?
उनीहरू त कसैको स्वतन्त्रतालाई पनि उनीहरू चाहिँ नि सहँदैनन्। उनीहरूले सारा दक्षिण एसिया नै हाम्रै हो भन्छन्। उनको चाहिँ नि के छ भन्दाखेरि त्यो अङ्ग्रेजहरूले 640वटा देशहरू जबरजस्ती ल्याप्स, डलहौजीको ल्याप्स नीति अन्तर्गत त्यो बनाइएको भारत हो। त्यो कुनै चाहिँ नि एउटा अलग यो एउटा कुनै देश होइन, त्यो चाहिँ जबरजस्ती अङ्ग्रेजहरूले बनाएको, त्योभन्दा पहिले मुसलमानले बनाएको, विदेशी साम्राज्यवादी आक्रमणकारीहरूले बनाएको, जबरजस्ती बनाएको र अरूको स्वाधीनता खोसेर बनाएको जुन देश हो नि, त्यसको चाहिँ नि काम के छ भने अहिले पनि त्यही एउटा चाहिँ औपनिवेशिक नीति अन्तर्गत चलिरहेको छ। त्यस्तो नीति अन्तर्गत त्यहाँका चाहिँ नि जुन कूटनीतिज्ञहरू हुन् नि, उनीहरू पनि अत्यन्त क्षुद्र, अत्यन्त निम्न स्तरका। रञ्जित रे भन्ने कुनै मान्छे होइन, त्यो एउटा प्यादा हो, त्यो कुकर्मी प्यादा हो। त्यसले आफ्नो मित्र राष्ट्र जुन देशमा ऊ राजदूत भएर आएको थियो त्यो देशको सार्वभौम सत्ता, त्यो देशको अखण्डता, त्यो देशको व्यक्तित्वलाई उसले चाहिँ नि एउटा पहिचान गर्नुपर्ने थियो। तर त्यो चाहिँ नि त्यो वास्तवमा चाहिँ नि असल कूटनीतिज्ञ होइन, त्यो कुनै नैतिकता भएको कूटनीतिज्ञ होइन, त्यो अनैतिक मान्छे हो। त्यसको किताब जलाउने मात्र होइन, नेपाल सरकारले नै उल्टो पुलिसले हिजो त्यहाँ चाहिँ नि जलाउन लागेको किताब खोज्न गयो भन्थे, जबकि चाहिँ नि नेपाल सरकारले त्यस्ता रञ्जित रे टाइपका एउटा चाहिँ नि नेपालको राष्ट्रियता विरुद्ध बकवास गर्ने भारतीय विस्तारवादका कुकर्मी एजेन्ट र उनीहरूले लेखेका कुराहरूलाई अविलम्ब प्रतिबन्ध लगाउनुपर्छ र कुनै नेपालीले पनि रञ्जित रे टाइपका नेपाललाई भुटान बनाउने, भुटानलाई सिक्किम बनाउने जुन कुकर्मी छन् ती कुकर्मीलाई मैले एउटा चाहिँ नि चुनौती दिन चाहन्छु। यस्तो अनैतिक काम गर्ने हो भने यसको परिणाम गम्भीर हुनसक्छ। यो कुरा उनीहरूले भारतीय विस्तारवादीहरूले बुझ्नुपर्छ र उनीहरूले यस्ता किताबहरू लेख्दै जाने हो भने हामी पनि लेख्न सक्छौँ। हामीले मात्रै मित्रताको ठेक्का लिएका छैनौँ। हामी पनि भारतीय विस्तारवाद के हो, भारत कुनै देश हो कि होइन, त्यहाँ चाहिँ नि डाक्टर मनोरञ्जन मोहन्ती जस्ता विद्वानहरूले चाहिँ नि त्यहाँ स्वाधीनताको चाहिँ नि साना साना राष्ट्रहरूको स्वाधीनताको कुरा उठाइरहेका छन्। त्यहाँ चाहिँ नि त्यो कुराहरूलाई चाहिँ नि नेपालले पनि इन्डोर्स गर्न सक्छ। हाम्रा इतिहासकारहरूले पनि त्यो कुरालाई अगाडि बढाइ चढाइ लैजान सक्छन्। त्यसैले गर्दा आइन्दा यस्ता कुनै पनि कुरामा भारत सरकारलाई र भारतको यहाँको दूतावासलाई र म यहाँको राजदूतलाई भन्छु, तपाईँ यदि एउटा असल एउटा कूटनीतिज्ञ हो भने तपाईँले अविलम्ब रञ्जित रेको किताबलाई सिज गर्नुहोस् र नेपाल भारत सम्बन्धलाई बिगार्न खोजेकोमा त्यो रञ्जित रेलाई दण्डित गर्नुहोस्, होइन भने यसको परिणाम गम्भीर हुनेछ। हाम्रा राजदूतले पनि त किताब लेख्न सक्छन् नि भरि भारत भनेको कुनै देशै होइन भनेर।
हजुर, यो एमसिसी यो चाहिँ अहिले सरकारले खुसुक्क पास गर्ने षड्यन्त्र हुन लागिसक्यो होइन, देख्नुहुन्छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? अब जनताले यसलाई कसरी रोक्नु?
होइन, कतिपय यस्तो छ, यो अहिले चाहिँ नि अमेरिकनहरू अब अस्ति चाहिँ नि चाइनाको लागि जुन अमेरिकी राजदूत नियुक्त हुनुभएको छ, उहाँले अमेरिकामा बोल्नुभयो। उहाँले के बोल्नुभयो भने दक्षिण एसियामा चाहिँ नि र चीनले चाहिँ नि धेरै चारैतिर हमलावर नीति लिइरहेको हुनाले अमेरिकी सेना सर्वत्र राख्नुपर्छ भन्नुभयो।
ए
त्यही मिसन अन्तर्गत यो चाहिँ नि एमसिसी आउन लागेको हो। र अमेरिका त जसरी पनि सेना ल्याउन चाहन्छ, तर त्यो सेना ल्याउन दिने कि नदिने, अमेरिकालाई यहाँ चाहिँ नि आफ्नो साम्राज्य विस्तार गर्न दिने कि नदिने, यस कुरामा हामी त अब चाहिँ नि एक्लै छैनौँ।
हजुर हजुर
हाम्रा वरिपरि त चीन र भारत जस्ता क्षेत्रीय महाशक्ति देशहरू पनि छन्।
हजुर
अब त्यसमा अमेरिकासँग सैनिक गठबन्धन गरेको हुनाले इन्डियाले चाहिँ अमेरिकाप्रति लचिलो हुनसक्छ, चाइना त लचिलो हुँदैन। र नेपाली जनताको पनि प्रतिरोधको जुन स्वरहरू मैले सुनिरहेको छु त्यो अत्यन्त तीव्र छन्। र त्यति मात्रै नभएर यो एमसिसीको विरुद्ध नेपालका राजाले समेत कतै न कतै आफ्नो आवाज दिएको अवस्था छ अहिले। र फेरि अहिले यो शेरबहादुरको सरकार कति बेला ढल्ने हो थाहा छैन। शेरबहादुरको सरकार तीन खुट्टे सरकारमा एक खुट्टा भाँचियो पनि सिद्धियो। त्यसैले यो कुरा के छ भन्दाखेरि अहिले नेपालका राजनीतिक दलहरू दुविधामा छन्। अब एमसिसी पास गर्यो जनताको नजरमा पतन हुने, अब एमसिसी पास नगरे अमेरिकनहरूले लात हान्ने, उनीहरूको समस्या छ जो शासक दल छन्। त्यसैले उनीहरू चाहिँ समस्यामा छन्। उनीहरू कुनै न कुनै तरिकाले षड्यन्त्र गरेर यसमा चाहिँ नि केही न केही खेलमा लागेका हुन सक्छन्। त्यसैले तपाईँको प्रश्नको अन्तर्य मैले बुझेँ र मलाई चाहिँ नि म के भन्छु भन्दाखेरि यस्तो कुनै पनि कुकर्म
हजुर हजुर
यदि गरियो भने त्यसको परिणाम राम्रो हुने छैन।
हजुर
र नेपाली काङ्ग्रेसले अहिले नेपाली काङ्ग्रेसको सरकार होइन, नेपाली जनताले नेपाली काङ्ग्रेसलाई अपोजिसनमा बस्न भनेको थियो होइन, नेपाली काङ्ग्रेस होइन, तर एकदमै अराजनीतिक र विदेशीहरूको इसारामा चाहिँ नि कम्युनिस्टहरूलाई चाहिँ पतन गराउने एउटा चाहिँ जुन प्रतिगमनकारी चाहिँ केपी ओली भन्ने नालायक एउटा चाहिँ व्यक्ति चाहिँ प्रधानमन्त्री भएर यो सब भत्ताभुङ्ग पारिदियो।
हजुर हो नि। हजुर
र अहिले चाहिँ नि यो ऊ चाहिँ नि एमसिसीको विरोध गर्दैन ऊ, त्यो कहीँ प्रचण्ड र माधव नेपालले साथ दिएनन् भने आफू सड्के बाटोबाट आफू साथ दिने केपी के अरे शेरबहादुर देउवालाई केपी ओलीहरूको त्यस्तो दाउ पनि छ। तर त्यति हुँदा उनीहरूले आफ्नो राजनीतिक भविष्यका लागि र छरछिमेकको दबाबले गर्दा यिनीहरू चाहिँ र जनदबाबले गर्दा र खास गरी हामीले सुरुबाट यसमा एउटा सबै नेपालका राजनीतिक अभियन्ताहरू जस्तोसुकै विचारधारा र जस्तोसुकै हैसियत जस्तोसुकै व्यक्तित्वका भए पनि ती समग्र एकमत छन् र धेरैजसो लेफ्टिस्ट पार्टीहरू पनि सबै चाहिँ यसको विरोधमा छन्। नेपाली काङ्ग्रेसभित्र पनि धेरैजसो चाहिँ महासमितिकै लेभलमा पुगेका व्यक्तित्वहरू पनि सार्वजनिक रूपमा आइसकेका छन्। त्यसैले गर्दाखेरि अहिले यो देउवा सरकार एउटा कमजोर सरकार, त्रिखुट्टी सरकारले त्यस्तो कुनै एउटा चाहिँ राष्ट्रघाती काम गरिहाल्ला जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर, यो दसैँ तिहारको मौसममा यो बेमौसमी बर्सात भन्छ नि, बेला न बेला पानी पर्यो होइन, यो खासै पहिला देखिएको थिएन।
हो
यसले जस्तो तपाईँको किसानहरूको धानहरू डुबे होइन, धनजनको नोक्सान भयो। कति तपाईँले पत्रिकाहरूमा देख्नु भएको थियो होला, रुँदै धान हेर्दै गरेको दृश्यहरू होइन, त्यो मिडियाहरूमा पत्रिकाहरूमा थियो।
हो हो।
यस्तो बेलामा पनि सरकार चाहिँ महँगी बढाएको होइन, अब जस्तो यात्री यो बसको भाडाहरू बढाउनेदेखि लिएर खाद्यान्नको बढाउने त्यस्तो देखिन्छ। अब के गर्ने जनता?
अब एउटा कुरो के छ भने सङ्घीयता खारेज गर्नुपर्छ।
गणतन्त्र खारेज गर्नुपर्छ, होइन भने आत्महत्या गर्ने बाहेक नेपाली जनताको अगाडि अर्को कुनै बाटो छैन। र नेपाली जनताले धेरै यहाँ चाहिँ नि कमसेकम चाहिँ नि 10-12 हजार चाहिँ राजाहरू मानेर यो सानो देशले धान्न सक्दैन, होइन? यस्तै यस्तै हुन्छ। तपाईँको चाहिँ बस भाडा जथाभावी बढाइदिने, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्या छ, यहाँ मूल्य बढाइदिने र जताततै लुटै लुट। सरकार छ कि छैन, अराजक अवस्था छ, बजार पूर्ण अराजक छ। जथाभावी सामानहरूको जथाभावी मूल्य, आज एउटा मूल्य हुन्छ, भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ र कहीँ संसारमा कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो एकदम भत्ताभुङ्ग देशको लथालिङ्ग चाला, जस जसले सक्ला उस उसले खाला भने जस्तो अहिले चाहिँ कस्तो भइराखेको छ भने एकदमै भयावह अवस्था छ। तर दुर्भाग्य के छ भन्दाखेरि नेपाली जनताले भोट हालेर अपोजिसनको भूमिका जसलाई खेल्नु भनेको छ ऊ सत्ताको पछाडि लागिरहेका छ, होइन? सत्तामा भएकाहरू अपोजिसनमा गएर अहिले पनि सत्ताधारी नै छौँ भनी ठानिरहेका छन् र कसैले जनतातिर त हेर्दै हेर्दैनन्, उनीहरूले हेर्ने कामै छैन, विदेशी मालिकतिर हेर्ने र उनीहरूकै एजेन्डामा झगडा गर्ने त्यस्तो भइरहेको छ। त्यसो हुनाले अहिले चाहिँ नेपाली जनता आफै उठ्नै पर्छ, नेपाली जनताले राजनीतिक निर्णय दिनुपर्छ। 17 सालमा सेनाले नेपाली जनतालाई साथ दिएको थियो, अहिले सेनाले साथ नदिन सक्छ, किनभने अहिले सेना युएन मातहत काम गरिरहेको छ। र त्यसैले गर्दाखेरि अहिले नेपाली जनताको क्षमता, नेपाली युवाहरूको चाहिँ चेतनाको स्तर यति धेरै माथि आएको छ कि अहिले उनीहरूले नै सबै कुराको निर्णय गर्न सक्छन् र त्यस्तो मलाई विश्वास छ। र कुनै दिन हामीले यदि यिनीहरूले चेतेनन् भने हामीले चाहिँ छिटै अब यस्तो प्रकारको चाहिँ नि एउटा जनविद्रोहको चाहिँ सिर्जना हुन्छ कि यहाँ, त्यसले धेरैजसो यी भ्रष्ट पतित विदेशीका दलालहरू सब बढारिन्छन् र देशभक्त शक्तिहरू अगाडि आउँछन् भन्ने मलाई पुरा विश्वास छ।
हस्, समय दिनुभयो यसका लागि धेरै धन्यवाद।
जय गोरख।